हेलो, आज चाहिँ हामी यो स्टक भ्यालुएसनको जुन चाहिँ तपाईँको फाइनेन्सियल एसेट्स भ्यालुएसनको पार्ट बीको हामी गर्न गइरहेछौँ क्वेसन। तपाईँसँग नयाँ ओल्ड is gold छ भने पेज नम्बर 113 मा छ, हामी स्क्रिनमा पनि देखाइहाल्छु, हेर्नु होला। Question number page number 113, TU 2000 serial number 2 है, 2081 क्वेसन नम्बर 14 है त। क्वेसन हेर्नु होला है, मैले क्वेसन पढेँ। Mega company recently paid a dividend rupees 40 भनेको छ। हेर्नुहोस् त, रिसेन्टली पेड भनेको छ। पास्ट र प्रेजेन्ट टेन्समा दिएको डिभिडेन्ड D0 हुन्छ। अहिले क्लियरली क्वेसनले आफै D0 भनेर दिएको छ, of rupees 40, that is D0। The dividend is expected to grow at a rate 10% per year for next 3 year. यो चाहिँ कतिले ग्रो हुन्छ अरे? 10%ले ग्रो हुन्छ फर नेक्स्ट 3 इयर भनेको छ। Thereafter dividend is expected to grow at a constant rate 8% per year forever. यसपछि आउने भनेको पहिलो, दोस्रो, तेस्रो वर्ष चाहिँ 10%ले ग्रो भयो हेर्नुहोस्। त्यसपछि आउने वर्ष भनेको त चौथो वर्ष हो। चौथो वर्षबाट सधैँभरि कतिले ग्रोथ हुन्छ अरे? 8%, 8%, 8%ले हुन्छ है, सधैँभरि forever. The firm's cost of equity that is required rate of return KS चाहिँ कति दियो? 18% भनेर दियो। अनि ए नम्बरमा भन्छ what is the stock intrinsic value that is P0 निकाल्नुहोस् भन्यो के, आफै भनिदिएकै छ। बीमा भन्छ calculate the dividend yield and capital gain yield for the first year भन्यो। भनेको डिभिडेन्ड यिल्ड पनि निकाल्नुहोस्, क्यापिटल गेन यिल्ड पनि निकाल्नुहोस् भन्यो। अब सबैभन्दा पहिला हामी गिभन सार्छौँ। करेन्टली रिसेन्टली पेड डिभिडेन्ड भनेको छ, गिभन इन्फर्मेसन है। Recently paid dividend भनेर तपाईँले D0 भनेर कति लेख्नु पर्यो? 40 rupees. It will grow, हेर्नुहोस् है, that is growth rate for next 3 year, that is हेर्नुहोस् है G1, 2 and 3 कतिले ग्रो हुन्छ रे? 10%ले ग्रोथ हुन्छ। यसलाई हामीले फर्मुलामा राख्दाखेरि 0.10 राख्नुपर्छ। त्यसपछि आउने ग्रोथ रेट भनेको फोर्थ इयर हो। हेर्नुहोस्, growth rate for fourth year and thereafter, अथवा तपाईँले यसलाई कन्सट्यान्ट ग्रोथ रेट भनेर लेख्दा पनि हुन्छ साथीहरू, G4 and thereafter सधैँभरि 8%ले ग्रो हुन्छ अरे, 0.08 राख्नुपर्छ फर्मुलामा राख्दाखेरि, that is constant growth rate forever है, कन्सट्यान्टली चाहिँ ग्रो हुन्छ भने क्वेसनले। त्यसपछि हामीलाई फर्म्स कस्ट अफ इक्विटी भनेर दियो। Cost of equity, cost of capital, required rate, nominal rate, desired rate, similar risk, जे जे भने पनि त्यो कस्ट अफ इक्विटी 18%, यसलाई राख्दाखेरि 0.18 राख्नु है। नाउ हामीलाई ए नम्बरमा के सोध्यो त? Intrinsic value of stock today, stock today that is P0 निकाल्नुहोस् भन्यो के। देयरफोर हेर्नुहोस् है, यदि क्वेसनमा दुई वा दुईभन्दा बढी डिभिडेन्ड अथवा दुई वा दुईभन्दा बढी ग्रोथ रेट दियो भने त्यस्तो मोडेललाई हामी सुपर नर्मल ग्रोथ मोडेल भन्छौँ। सुपर नर्मल ग्रोथ मोडेलमा हामीले ग्रोथ रेटहरूलाई हेर्नुपर्छ साथीहरू। 1, 2, 3 यो 10% छ। त्यसपछि चौथो वर्ष एन्ड सधैँभरि कति हुन्छ अरे? 8%। जम्मा जम्मी ग्रोथ रेट कतिवटा रहेछ? दुईवटा ग्रोथ रेट रहेछ। दुईवटा मध्ये सेकेन्ड लास्ट ग्रोथ रेट कुन हुन्छ साथीहरू? यही फर्स्टकै हुन्छ। सेकेन्ड लास्ट ग्रोथ रेट जति वर्षको छ फर्मुलामा त्यति वर्षसम्मको डिभिडेन्ड राख्नुपर्छ। हेर्नुहोस् त, सुपर नर्मल ग्रोथ मोडेलमा P0 calculation गर्दा second last growth rate जति वर्षको हुन्छ फर्मुलामा त्यति वर्षसम्मको के फर्मुलामा त्यति वर्षसम्मको डिभिडेन्ड राख्नु पर्दछ। त्यति वर्षसम्मको डिभिडेन्ड राख्ने भनेको। हेर्नुहोस् है, नोट बुझ्नु होला, डिभिडेन्ड राख्नु पर्दछ, राख्नु पर्छ अथवा पर्दछ। ल, हामीले के बुझ्नु पर्यो? सुपर नर्मल ग्रोथ मोडेलमा P0 calculation गर्दा सबैभन्दा पहिला ग्रोथ रेटहरूलाई छुट्याउने। सेकेन्ड लास्ट ग्रोथ रेट जति वर्षको हुन्छ, सेकेन्ड लास्ट भनेको यही माथिको भयो, कति वर्ष छ? 3 इयर्स छ। त्यही भएर फर्मुलामा D1, D2, D3 राख्नु पर्दछ भनेको के। अनि त्यसपछि हामीले जुन इयरको डिभिडेन्ड क्यालकुलेसन गर्दै हुनुहुन्छ त्यही वर्षको ग्रोथ रेट राख्नु पर्दछ है। जुन इयरको डिभिडेन्ड क्यालकुलेसन गर्दै हुनुहुन्छ, जुन इयरको डिभिडेन्ड क्यालकुलेसन गर्दै हुनुहुन्छ, डिभिडेन्ड निकाल्ने हो, त्यही वर्षको के राख्ने? त्यही इयर्स अथवा वर्षको ग्रोथ रेट जी राख्नु पर्दछ, ग्रोथ रेट जी राख्ने। र केएस माइनस जी गर्छ नि जुन हामी वर्किङ नोटमा निकाल्ने प्राइस, केएस माइनस जी गर्दा हेर्नुहोस् है, केएस माइनस जी गर्दा सधैँ कन्स्ट्यान्टवाला, सधैँ कन्स्ट्यान्टवाला अथवा लास्टको, कन्स्ट्यान्ट भन्नु नि लास्टको ग्रोथ रेट घटाउनु पर्दछ। ग्रोथ रेट घटाउने सधैँ यही गर्ने हो है। मैले यही लेखिदिएँ अहिले, यो हामीलाई यहाँनिर वर्किङ नोटको प्राइस निकाल्दाखेरि चाहिन्छ। केएस माइनस जी भनेको जी घटाउँदाखेरि जहिले पनि अन्तिमको जी अथवा कन्स्ट्यान्टवाला ग्रोथ रेट जी घटाउनु पर्दछ, त्यो जहिले पनि लास्टको हुन्छ। यो 8 घटाउनु पर्यो लास्टमा। भनेपछि अब हेर्नुहोस् त, P0 calculation गर्दा सेकेन्ड लास्ट ग्रोथ रेट कति? थर्ड इयरसम्म छ, त्यही भएर फर्मुलामा हामी डिभिडेन्ड थर्ड इयरसम्मको राख्छौँ, किनकि यो सुपर नर्मल ग्रोथ मोडेल हो। D1 plus D2 plus D3। यहाँ D3 लेख्नुभयो भने लास्टमा प्राइस पनि आउँछ। हेर्नुहोस् त, यहाँ D3 छ भने यहाँ P3 हुन्छ, यहाँ D4 छ भने यहाँ P4 हुन्छ, यहाँ D2 मात्र छ भने यहाँ के हुन्छ? P2 हुन्छ। सबैको मुनि 1 प्लस केएस, 1 प्लस केएस लेख्नुहोस्, 1 plus KS, 1 plus KS, 1 plus KS, 1 plus KS। अब पावर लेख्दाखेरि हेर्नुहोस् त, 0बाट 1 पुग्न कति लाग्छ? 1। 0बाट 2 पुग्न कति? 2। 0बाट 3 पुग्न कति? 3। 0बाट 3 पुग्न 3। कतिपय साथीहरूले 1 2 3 3 भने लास्टमा 4 लेख्नुहुन्छ, नगर्नुलाई, त्यस्तो झुक्किन्छ नि फेरि। माथि जति छ त्यो भएको होइन कि 0बाट काउन्ट गर्दा 1 2 3 यहाँ 3। अब माथि माथिको सबै वर्किङ नोटमा क्यालकुलेसन गर्नुपर्छ साथीहरू। कहिलेकाहीँ दिन्छ, दिएन भने हामीले माथि माथिको सबै के गर्ने? वर्किङ नोट भन्ने लेख्ने 3-4 लाइनमा, अनि तपाईँले क्यालकुलेसन गर्ने। Expected dividend first year D1 निकाल्ने फर्मुला के? D0 into 1 plus G। पहिलो वर्षको निकाल्दै हुनुहुन्छ भने पहिलो वर्षकै ग्रोथ रेट 10% राख्नुपर्छ। 40 इन्टु के? 1 प्लस 0.10, 44 हुने भयो। यसरी नै D2 निकाल्नुहोस् वर्किङ नोटमा, D1 into के? 1 प्लस जी। पहिलो वर्ष यहाँ पनि दोस्रो वर्षको ग्रोथ रेट पनि कति छ? 10% नै छ। भनेपछि कति भयो त यो 4 रुपियाँ 40 पैसा जोड्दाखेरि 48.40। यसरी नै D3 निकाल्नुहोस्, D2 into के? 1 प्लस जी। थर्ड इयरमा पनि ग्रोथ रेट कति नै छ? 10%, 0.10। अब यो त क्यालकुलेटर गर्नुहोस्, हेर्नुहोस् है, 48 रुपियाँ 40 पैसा इन्टु 1.10 गर्दाखेरि 53 रुपियाँ 24 पैसा आउने रहेछ। यसरी नै तपाईँले D4 निकाल्ने। D4 किन चाहिन्छ भन्दाखेरि P3 को लागि, त्यही भएर D4 निकालिदिने साथीहरू है। D3 into के? 1 प्लस जी। चौथो वर्षमा हेर्नुहोस् त ग्रोथ रेट कति छ? 8% छ, त्यही भएर 0.08। हामी चौथो वर्षको गर्दैछौँ भने ग्रोथ रेट पनि चौथो वर्षको राख्नु पर्यो है। इन्टु 1.0 त्यो गर्नुहोस्, 57 रुपियाँ 4992 आउँछ। यसलाई 50 लेख्दा पनि हुन्थ्यो। अब यसै गरी stock price after third year अथवा इन्ड अफ थर्ड इयर निकाल्दाखेरि के हुन्छ त? कन्स्ट्यान्ट ग्रोथ मोडेल युज गर्ने, केएस माइनस जी। D4 भनेको हामीले 57.4992, केएस भनेको हाम्रो 0.18 लास्टको ग्रोथ रेट घटाउनुपर्छ जहिले पनि, 0.08 थियो। यो गर्दाखेरि हाम्रो हुन्छ साथीहरू 574.99। हेर्नुहोस् त, 574.99 हाम्रो के आयो? 574.99 हाम्रो stock price end of third year आयो। कहिलेकाहीँ हामीलाई what is the horizon अथवा टर्मिनल भ्यालु अफ स्टक भन्यो भने वर्किङ नोटमा निकालिएको प्राइसलाई होरिजन अथवा terminal value of stock year 3 हुन्थ्यो, P3 हुन्थ्यो, 574.99 हुन्थ्यो। अथवा तपाईँलाई कहिलेकाहीँ what is the horizon or terminal DAT date भन्यो भने horizon or terminal date is year 3 भनेर आन्सर हुन्थ्यो। तर यहाँ सोधेको छ त हामीलाई? छैन। छैन भने तपाईँले यो सबै वर्किङ नोटमा निकाल्नुभयो। अब यहाँ लगेर राखी मात्र दिने। D1को ठाउँमा कति राख्नु पर्यो? 44, 1 प्लस 0.18को पावर कति? 1। त्यसपछि 48.40, 1 प्लस 0.18को पावर 2, त्यसपछि 53.24, 1 प्लस 0.18को पावर कति? 3। यता गर्नुहोस्, 574.992 हुन्छ, मैले 2 लेखिनँ। 1 प्लस 0.18को पावर कति? 3। अब यसरी गर्दै गर्दै जानुहोस्, आन्सर आउँछ तपाईँको। हेर्नुहोस् त, 44 डिभाइडेड 1.18को पावर 1 गर्दाखेरि 37.29 आउँछ। मैले राउन्ड अप गरेँ है। 48.40 डिभाइडेड 1 point 34.76। अर्को गर्नुहोस्, 53.24 डिभाइडेड 32.40। अर्को गर्नुहोस्, 574.99, 349.96, 349.96 plus 32.40 plus 34.76 plus 37.29 गर्दाखेरि हाम्रो आउने रहेछ साथीहरू 454.41। 454.41 हाम्रो P0 आयो अथवा intrinsic value of stock today आयो है, P0 आयो। यसरी नै तपाईँलाई calculate the dividend yield and capital gain yield भनेको छ। अब तपाईँलाई डिभिडेन्ड यिल्डको लागि फर्स्ट इयरको त P0 भए पुग्छ, तर क्यापिटल गेन यिल्ड फर्स्ट इयरको लागि P1 चाहिन्छ। यहाँ कहीँ पनि P1 छ त? छैन। अब P1 पनि निकाल्नु पर्यो साथीहरू तपाईँहरूले है। Calculation of dividend yield and capital gain yield भन्नुहोस्। अब तपाईँलाई यसरी हेर्नुहोस् है, एउटा कुरा के बुझ्नु पर्यो भने क्यापिटल गेन यिल्ड र डिभिडेन्ड यिल्ड निकाल्न सोध्यो भने जहिले पनि हामीले फर्स्ट इयरको मात्र निकाल्नुपर्छ, इयर मेन्सन गरे छैन भने। तर यहाँ क्लियरली इयर मेन्सन गरिदिएको छ, फर्स्ट इयरको निकाल्नुहोस् भनेर है। अब यसमा हेर्नुहोस् त, तपाईँले यहाँनिर यहाँदेखि P1, P0देखि P3 पुग्न कति बिचमा आयो त? एउटा P1 बाँकी रह्यो, एउटा P2 बाँकी रह्यो। तपाईँले यी प्राइसहरू निकाल्दाखेरि ध्यान दिनुपर्ने कुरा हेर्नुहोस् है। जस्तै मानौ तपाईँलाई P1 सोध्यो, अहिले यहाँ सोधेको छैन, P2 सोध्यो भने, अब P1 सोध्यो भने तपाईँले यति सार्न पाइएन, यसलाई काटिदिने भनेको यसलाई नलेख्ने, D2बाट सार्ने, D2 plus D3 plus के P3, अनि डिभाइडेड सबैमा 1 plus KS, 1 plus KS, 1 plus KS। हेर्नुहोस् त, 1 plus KS, 1 plus KS, 1 plus KS। Power हेर्नुहोस् त, 1बाट 2 पुग्न कति लाग्छ? 1। 1बाट 3 पुग्न कति लाग्छ? 2। 1बाट 3 पुग्न कति लाग्छ? 2। अब तपाईँलाई P2 सोध्यो भने फेरि यो नसार्ने के साथीहरू, अनि D3 divided 1 plus KS, यहाँ पनि के P3 divided 1 plus KS। अब हेर्नुहोस् त, 2बाट 3 पुग्न कति? 3, 1। 2बाट 3 पुग्न कति? 1। यसरी P2 निकाल्थ्यौँ। सर P3 निकालेपछि D4 divided KS minus G। कसैले भन्ला सर P10 निकाल्न सोध्यो भने कसरी गर्ने? D11 divided KS minus G। जहाँबाट हामीले वर्किङ नोट सुरु हुन्छ नि अथवा कन्सट्यान्ट ग्रोथ मोडेल जहाँ युज हुन्छ त्यहाँ सधैँ कन्सट्यान्ट ग्रोथ रेट निकाल्ने के, किनकि हाम्रो चौथो वर्षबाट त हरेक वर्ष कन्सट्यान्टली ग्रो हुन्छ भने नि त।
त्यही भएर सधैँभरि कन्सट्यान्ट ग्रोथको फर्मुला युज गर्ने त्यताबाट। तर तपाईँले बिचमा पर्ने प्राइसहरू चाहिँ यसरी निकाल्नु पर्यो। P1 निकाल्दा D1लाई नसम्झिने, त्योभन्दा पछाडि सारिदिने, पावर 1 2 2 भयो। अनि P2 निकाल्दा D2सम्म नछोड्ने, किनकि हाम्रो एजम्सन के हुन्छ भने स्टक फर्स्ट इयरमा किनेको छ भने डिभिडेन्ड सेकेन्ड इयर थर्ड इयरमा यसरी खाइन्छ भन्ने एजम्सन हुन्छ के। अनि तपाईँले सेकेन्ड इयरमा किन्नु भएको छ भने थर्ड इयरमा डिभिडेन्ड खाइन्छ भन्ने एजम्सन हुन्छ। अहिले हामीलाई यो निकाल्नु परेन, P1 चाहिँ निकाल्नु पर्यो, किनकि हामीलाई बी नम्बरमा calculation of dividend yield and capital gain yield for first year सोधेको छ कि। हेर्नुहोस् है, अब तपाईँलाई dividend yield first year निकाल्नु भयो भने हेर्नुहोस् है, यसलाई सर्टकटमा DY1 लेखिन्छ। डिभिडेन्ड यिल्ड फर्स्ट इयर सोध्यो भने D1, first इयरको डिभिडेन्ड कहिले खाइन्छ? स्टक जिरो पिरियडमा किनेको हुन्छ, इन्टु 100%। यो त आइहाल्यो। 44 डिभाइडेड के, 44 डिभाइडेड भर्खरै निकालेको थियौँ हामीले 454.41 इन्टु 100% सक्यो है। अब यसरी नै तपाईँले capital gain yield for first year निकाल्नु भयो भने यसलाई CGY1 लेखिन्छ। यो निकाल्दाखेरि फर्स्ट इयर निकाल्दाखेरि P1 P0 divided P0 into 100%। अब P1 छ त क्वेसनमा? छैन। यसरी नै capital gain yield second year निकाल्नु पऱ्यो भने P2 minus P1 divided P1, third year निकाल्नु पऱ्यो भने P3 minus P2 divided P2 into 100, यसरी गर्ने हो कि। मानव डिभिडेन्ड यिल्ड सेकेन्ड इयर निकाल्नु पऱ्यो भने सेकेन्ड इयरको डिभिडेन्ड माथि राख्ने, जस्ट प्रिभियसिङ भनेको P1 तल राख्नु पऱ्यो। सेकेन्ड इयरको डिभिडेन्ड कहिले खाइन्छ? फर्स्ट इयरमा किनेको भए। यसरी चाहिँ तपाईँले एजम्सन बुझ्नु पऱ्यो है। अब P1 निकाल्नुहोस्। D2 हाम्रो कति थियो? 48.40, यो 1 प्लस यो वर्किङ नोटमा निकाल्ने है, यहाँ 1। अर्को कति थियो हेर्नुहोस्, D3 53 point कति 24, 1 प्लस 0.18 को 2। P3 कति थियो? 574.99, 1 प्लस 0.18 को पावर 2। एकैचोटि यो निकालिदिनुहोस् आन्सर, मैले एकैचोटि निकालिदिएँ। 48 divided 40 divided 1.18 plus 57499 divided, यो आउने रहेछ साथीहरू 492.20। यहाँ लगेर राखिदिनुहोस्, 492 पोइन्ट कति 20 माइनस 454.41 डिभाइडेड 454.41 इन्टु 100% गर्नुहोस्। 492.20 माइनस 454.41 डिभाइडेड 454.41 इन्टु 100% गर्दाखेरि 8.32% आउने रहेछ। अनि माथि चाहिँ 44.968, 9.68। यसरी हामीले फर्स्ट इयरको डिभिडेन्ड यिल्ड र क्यापिटल गेन यिल्ड निकाल्यो है साथीहरू। 9.68 यो, अनि यो चाहिँ 8.32। यसरी तपाईँहरूले ट्यु 2081 को सोलुसन गर्नु पर्यो होइन। सेम क्वेसन ट्यु 2080मा पनि सोधेको छ साथीहरू। हेर्नुहोस् त, ट्यु 2080 को सिरियल नम्बर 4मा Janakpur Sweets Company is experience a period of rapid growth. Earning and dividend are expected to grow rate 10% for next 2 year and 8% in the third year and 5% constant rate thereafter भने। भनेपछि यो केसमा चाहिँ तपाईँले के दियो भने G1 and 2 दियो, अनि G3 दियो र G4 दिएको छ कि। आखिर यहाँ पनि तपाईँले सेकेन्ड लास्ट भनेको कुन हेर्नुहोस् है, यहाँ 10% छ, यहाँ 8% छ, यहाँ चाहिँ 5% छ भने सेकेन्ड लास्ट कुन भयो त? यो भयो सेकेन्ड लास्ट। सेकेन्ड लास्टको हेर्नुहोस् त जी कति छ? थर्ड इयरको छ। थर्ड इयर छ भने फर्मुलामा P0 निकाल्दा D1 D2 D3 plus P3, तल 1 plus cash 1 plus cash 1 plus cash 1 plus cash power 1 2 3 3। यसरी तपाईँले P0 निकाल्नु पर्यो। हेर्नुहोस् है, कम्पनी लास्ट डिभिडेन्ड भनेर D0 दिएको छ 20 and the required rate of return KS 15% दियो। अनि ए नम्बरमा P0 निकाल भने सेम तरिकाले D1 D2 D3 plus P3, D1 D2 D3 plus P3 गर्ने, त्यसरी P0 आयो होइन। अनि calculate the value of stock at the end of year 1 P1 सोध्यो, यहाँको जस्तै हेर्नु है सेम हुन्छ फर्मुला, यही यसरी नै निकाल्नु पर्यो। तपाईँले P1 सोध्यो भने यसरी नै, P2 सोधे पनि यसरी निकाल्नु पर्यो, दुईसम्म नराख्ने यसरी गर्नु पर्यो है। अनि सी नम्बरमा calculate the dividend yield and capital gain yield first year भन्यो। क्वेसनै जस्ताको तस्तै TU 2080 र 81 को एउटै हो साथीहरू। TU 2080 को तपाईँले यसरी सोलुसन गर्नु पर्यो है। TU 2080 question number 14 पनि तपाईँले सोलुसन गर्नु पर्यो। सेम क्वेसन त्यसको मुनिको पनि त्यस्तै छ हेर्नुहोस् होइन, खासै गाह्रो क्वेसन होइन। 77 मा पनि त्यही छ। यसरी तपाईँले गर्नुहोला। झन् कन्सट्यान्ट ग्रोथ मोडल आयो भने त यति सजिलो हुन्छ, यसरी सोलुसन गर्नु पर्यो ल। अनि 75 को पनि त्यस्तै छ हेर्नुहोस्। आजलाई मैले यति गरेँ होइन। केही क्वारिज त्यस्तो समस्या भयो भने तपाईँले कमेन्ट बक्समा कमेन्ट छोड्नु होला र आफ्नो साथीहरूलाई पनि भिडियो सेयर गर्नुहोस् है त। Bye bye. Sir भयो है, यो दुईटा क्वेसन छ ल आजको। फर्स्टमा यो सोलुसन गरे।